दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
बन्द हाइवे 10 को समस्यादेखि मानिसहरूले पाए राहत। आज 205औं भानु जयन्ती विभिन्न ठाउँहरूमा भव्य रूपमा गरियो पालन। पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभाग अनि कालेबुङ जिल्ला प्रशासनको आयोजनामा पनि टाउन हलमा भानु जयन्ती पालन। नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा सप्तश्री ज्ञानपीठमा जयन्ती पालन। पूर्ण राई स्मृति पुरस्कार कथाकार निरज थापालाई अनि भाइचुङ पुरस्कार समीक्षक जय क्याक्टसलाई प्रदान। सुकेपोखरीमा अझै पनि पहिरो जाने र सडक भत्किने क्रम जारी। Kalimpong Gorkha Body Building and Youth Association पुनः गरिने सुचारू। आगामी सितम्बर या अक्टोबरमा गरिने स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ प्रतियोगिता। अनि नगरकट्टा लुक्साङ नन्दलाल स्मृति स्कुलमा खण्ड विकास अधिकारीद्वारा डाइनिङ हल र कलभर्टको उद्घाटन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
बन्द हाइवे 10 देखि मानिसहरूले आज राहत पाएका छन्। सम्बन्धित विभागले आज बेलुकी सेती झोडाको पहिरो एकतर्फी बाटो खोलेर सुचारू बनाएको छ। गत बुधबार मध्यरातिदेखि बन्द भएको सेती झोडाको पहिरो शुक्रबार बेलुकी आंशिक रूपमा खोलिएको थियो, जसलाई आज सम्बन्धित विभागले एकतर्फी बाटो खोलेर यातायात सुचारू बनाएको हो। गत 8 दिनदेखि लगातार रूपमा परिरहेको पानीले सम्पूर्ण मानिसहरूको जीवन प्रभावित बनिरहेको थियो। यसरी नै सिक्किमको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँहरूमा पहिरो जाने, बाटो चुडिने जस्ता घटनाहरूदेखि हाइवेवासी लगायत उक्त मार्ग भएर यातायात गर्ने सम्पूर्ण मानिसहरू मार्ग बन्दको कारण धेरै समस्याहरूबाट सम्मुखीन हुन परिरहेको थियो। झनै सेती झोडाको पहिरो त सम्पूर्ण मानिसहरूको निम्ति एउटा गाडेगाउँ नै बनेको थियो, जसलाई आज सम्बन्धित विभागले 60 घण्टापछि एकतर्फी बाटो खोलेर मानिसहरूलाई राहत प्रदान गरेको छ। यता बाटो खोलिएर यातायात सुचारू बने तापनि हाइवे 10 अन्तर्गत 29 माइल छेउमा आज बाटो चुडिएको छ। उक्त ठाउँ मार्ग एकतर्फे बनेको छ। यसरी 35 फिट लम्बाइमा बाटो चुडिएर बाटो एकतर्फे बनेपछि उक्त ठाउँ पनि यातायात अवधि मानिसहरूले धेरै असुविधा भोग्नु परिरहेको घटना अघि आएको छ। उक्त ठाउँ लगभग 35 मिटर लामो बाटो चुडिएपछि यातायातमा जाम सृष्टि हुने प्रबल सम्भावना देखिएको छ। यता यसरी नै लगातार पानी परिरहे अझ उक्त ठाउँ बाटो सम्पूर्ण रूपले चुडिएर यातायात ठप्प रहने पनि प्रबल सम्भावना देखिएको छ। राष्ट्रिय राजमार्गको वैकल्पिक मार्ग रम्फूदेखि कालेबुङ, सिङ्जी, समलबोङ, कालीझोडा हुँदै बनाइनु पर्ने 42 नम्बर समष्टि गोजामुमो विमल खेमाका संयोजक कमल शर्माले माग गरेका छन्।
32 किलोमिटर रम्फूदेखि 17 माइल फाटकसम्म हामीले पाएका छौँ भने यो लगभग लगभग 70-75 किलोमिटरभित्रमा रम्फूदेखि सिलगढी पुग्ने एउटा अल्टरनेटिभ हाइवेको रूपमा बनिन सक्छ र यो हाइवे बनिएमा सम्पूर्ण कालेबुङ र सिक्किमले एउटा राहतको सास महसुस गर्छ भनेर मलाई लागिरहेको छ। हामीले विभिन्न क्षेत्रमा यो कुराको व्यक्तिगत रूपमा पहल गरिरहेका छौँ र हामी एमपी महोदयलाई पनि भेट्नेछौँ र उहाँलाई पनि हामी कन्भिन्स गराउनेछौँ। र यसको निम्ति म के चाहन्छु भने कालेबुङ सिक्किमका विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू अनि यहाँका प्रबुद्ध नागरिकहरूले यसमाथि यो कुराहरूलाई एउटा सार्वजनिक रूपमा अगाडि बढाइदिउन्, सबैले कोअपरेसन दिउन्। जुन प्रकारले गोरुबथान भएर लाभा भएर जाने कुरा गरिँदैछ, त्यो हाइवे एकदमै लामो अनि त्यसलाई पनि त्यो पनि एउटा डिफेन्स पर्पोजमा एसियन हाइवेको रूपमा भारत सरकारले तयारी गर्न सुरु गरेको कारणले गर्दाखेरि हुनसक्छ भोलि गएर देशमा कुनै सङ्कट आइपरेको अवस्थामा त्यो बाटो पनि बन्द हुनसक्छ भनेदेखि हामी फेरि जस्तोको तस्तै अवस्थामा हुनेछौँ। एनएचपिसीको प्रोजेक्टको कारण 24/7 त्यो पानीले, त्यो ड्यामको पानीले बाटोलाई हिर्काइरहेको कारणले गर्दाखेरि जम्मै गलेको अवस्थामा छ आज त्यो वारपारको बाटोहरू, रोडहरू, र त्यो कहिले पनि त्यसको अब आयु सायदै सकिएको जस्तो हामीले महसुस गरिरहेका छौँ।
पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभाग अनि जिल्ला प्रशासनको संयुक्त आयोजनामा आज आदिकवि भानुभक्तको 205औं जन्म जयन्ती यहाँको टाउन हलमा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
कार्यक्रममा कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अतिरिक्त जिल्लापाल पानिकर हरिशङ्कर, महकुमा अधिकारी डाक्टर अभिजित शिवाले लगायत कामी मगर आदि विकास बोर्डका अध्यक्ष अनि प्रतिनिधिहरू एवं विभिन्न स्कुलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सर्वप्रथम उपस्थित अतिथिहरूले थानाडाँडा स्थित आदिकवि भानुभक्तको शालिग अघि माल्यार्पण एवं खदा लगाएर उनको योगदानको स्मरण गरेका थिए। त्यसपछि स्थानीय टाउन हलमा मूल कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा आदिकविले भाषाप्रति गरेका योगदानको शिक्षक मुन्ना गौतमले जानकारी गराएकी थिइन्। आदिकविद्वारा रचित रामायणको लोक प्रकल्प कलाकारहरूले साथै विभिन्न स्कुलका विद्यार्थीहरूले पाठ गरेका थिए। यसरी नै कार्यक्रममा गीत, नृत्य लगायत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। कार्यक्रममा उपस्थित मुख्य अतिथि डाक्टर विश्वनाथले सम्बोधन गर्दै भानुभक्तको कृतिले नेपाली समाजमा भाषाको शुद्धता, सरलता ल्याएको बताउँदै उनको आदर्शलाई अपनाउनु पर्ने बताएका छन्।
जो उन्होंने काम किया, आज हम लोगों को लगता है कि it is very easy, but that time really very very challenging for that era when grammatical means discipline में उन्होंने जो कंपोजिट कल्चर पे बात की, आज टुडे मोर रिलेवेंट्स है। और उन्होंने न केवल उस कल्चर को अपने तक ही सीमित रखा, बल्कि आम जन के बीच, आम लोगों के बीच उसको कोशिश किया कि उससे लाभान्वित हो, बेनिफिट मिले उनको।
कार्यक्रमलाई अन्य अतिथिहरूले पनि सम्बोधन गरेका थिए।
The greatness of such poets is the work of the present generations. He might have been born in 1815 in Nepal, but his works still have much relevance to the modern day and modern ages.
कार्यक्रमबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले अधिक जानकारी गराएका छन्।
यो प्रोग्राममा हामीहरू उत्साह दिएको थियो नानीहरूले कि धर्म जस्तो भानुभक्त आचार्यको ठुलो काम संस्कृत भाषादेखि नेपाली भाषामा रामायणको अनुवाद गर्नुभएको थियो। खुसी लाग्यो, हामीहरूको नानीहरू पनि रामायण धर्मको विषयमा जान्नुहुँदैछ। हामीहरू यो प्रोग्राम जोइन्टली भएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन एवं जिल्ला सूचना और सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारद्वारा यो प्रस्तुत गर्नुभएको थियो।
नेपाली साहित्य अध्ययन समिति जयन्ती विभागको आयोजनामा यहाँको सप्तश्री ज्ञानपीठमा 205औं भानु जयन्ती साथै भाइचन अनि पूर्ण राई स्मृति पुरस्कार अलङ्करण कार्यक्रम सम्पन्न गरिएको छ।
विगत कयौँ वर्षदेखि भानु जयन्ती समारोह पालन गर्दै आइरहेको नेपाली साहित्य अध्ययन समितिद्वारा यसपल्ट सप्तश्री ज्ञानपीठमा कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको प्रथम चरणमा थानाडाँडा स्थित आदिकवि भानुभक्त आचार्यको शालिग अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो।
त्यसपछि स्थानीय सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा दोस्रो चरणको कार्यक्रमको शुभारम्भ गरिएको थियो। कार्यक्रममा कर विभाग संयुक्त आयुक्त फानुस सादा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए भने शशि घिमिरे, जोग चामलिङ, योगवीर शाक्य, सरोजा राई, कालेबुङ कलेजका प्राचार्य आरपी ढकाल, स्वर्णिम लामा लगायत साहित्य अनि भाषा अनुरागीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मूल सचिव बलभद्र शर्माद्वारा स्वागत सम्बोधन राखिएको थियो भने भानुभक्त विषय टीका भाइद्वारा वार्ता प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न स्कुल अनि सङ्घ संस्थाका प्रतिनिधिहरूले भानुभक्तकृत रामायण पाठ प्रतियोगितामा सहभागिता जनाएका थिए। यसरी नै कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा लोकगीत गायन प्रतियोगिता सम्पन्न गरिएको थियो। विशेष गरी ती प्रतियोगितामा शशि घिमिरे, शर्मिला पाखरिङ, सुधा गुरुङ, अरुण रसाइली आदि आदि निर्णायकको रूपमा रहेका थिए। कार्यक्रममा 15औं भाइचन्द पुरस्कार साहित्यकार जय क्याक्टसलाई अङ्गवस्त्र, दोसल्ला, प्रशस्ति पत्र सहित अलङ्कृत गरिएको थियो। यसरी नै यस वर्षको पूर्ण राई स्मृति पुरस्कार कथाकार नीरज थापालाई प्रदान गरिएको छ। यसै अन्तर्गत आइसिएससी र आइएससी परीक्षामा नेपाली विषय सर्वोच्च अङ्क हासिल गर्ने विद्यार्थीलाई अभ्यर्थना र स्वर्गीय सम्पूर्ण राई पुरस्कार प्रदान गरिएको छ। यसै कार्यक्रममा बीबी गुरुङको कविता सङ्ग्रह निलो जुन अनि डाक्टर भानु गौतमको गीति एल्बम विलुप्तिन लागेका लोक भाकाको अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो।
विमोचन भयो भनेर म यहाँबाट
कार्यक्रमबारे नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्माले जानकारी गराएका छन्।
प्रोग्राम हो भनेपछि हामी चाहिँ जम्मैजनाहरूबाट सहयोग लिएर यो कार्यक्रम सम्पन्न गर्ने गर्छौँ। यस कारणले यो पब्लिक कार्यक्रम हो। अब सरकारले जुन कार्यक्रम गर्छ त्यो चाहिँ सरकारी कार्यक्रम हो र यस कारणले गर्दा चाहिँ हामीले टाउन हलमा यो कार्यक्रम गर्न सकेनौँ। तर म एउटा कुरा चाहिँ भन्छु है, तपाईँहरूले यो प्रेसले यो कुरालाई हाइलाइट गर्नुपर्छ। त्यो कुरो के हो भने टाउन हल चाहिँ पब्लिकको निम्ति बनाइएको हो र टाउन हललाई चाहिँ कार्यक्रम गर्दा चाहिँ पब्लिकको कार्यक्रमलाई चाहिँ पब्लिकले गरेको कार्यक्रमलाई चाहिँ बेसी मान्यता दिनुपर्छ र यो विषयमा चाहिँ हाम्रा स्थानीय नेताहरूले पनि मेरो विचारमा चाहिँ टाउन हलमा चाहिँ फर्स्ट चाहिँ पब्लिकलाई नै कार्यक्रम गर्नु दिनुपर्छ भनेर चाहिँ आवाज उठाउनुपर्छ कि जस्तो मलाई लागेको छ। यो अब यो मेरो विचार हो, हुन त अब अरूलाई यो विचार ठिक लाग्न पनि नसक्ला है। र तपाईँहरूले पनि तपाईँहरूको पेपर मार्फत यो कुराहरू पुर्याउनुहोस् कि कार्यक्रममा अब जस्तै भानु जयन्तीहरूतिर भयो, सरकारी भानु जयन्तीहरूमा पनि दुईवटा कार्यक्रम हुन्छ, सरकारले जहाँ लगेर कार्यक्रम गर्दा पनि हुन्छ नि, उहाँहरूको त औपचारिकता मात्रै हो, औपचारिकता निभाएको मात्रै हो नि सरकारले है। तर हाम्रो चाहिँ पब्लिक प्रोग्राम हो, यसै कारणले गर्दाखेरि चाहिँ टाउन हल प्रयोग गर्दा चाहिँ सधैँ पब्लिकलाई चाहिँ मेरो विचारमा प्राथमिकता दिनुपर्छ होला जस्तो मलाई लाग्दैछ। र जे होस्, उहाँहरूको प्रोग्राम पनि राम्रो होस्, हाम्रो प्रोग्राम पनि राम्रोसँगले चलिरहेको छ है। र यो प्रोग्रामको निम्ति मेरो एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भने यो प्रोग्राम गर्नुलाई जतिले पनि सहयोग पुर्याउनु भयो, स्थानीय व्यक्तिहरूदेखि लिएर साहित्यकारदेखि लिएर जनसाधारणदेखि लिएर प्रेसदेखि लिएर स्कुलदेखि लिएर विद्यार्थी जसले सहयोग गरे सबैलाई म धन्यवाद दिन्छु।
यसरी नै सुके पोखरीमा पनि आज खस भारतीय हितकारी सम्मेलन अनि घुम जोरबङ्गलो महाविद्यालय नेपाली विभागको आयोजनामा 205औं भानु जयन्ती पालन गरिएको थियो।
यसरी नै आज विभिन्न ठाउँहरूमा भानु जयन्ती पालन गर्ने क्रममा सुके पोखरीमा खस भारतीय हितकारी सुके शाखासँगै मदन स्याङ्बो ग्रामीण पुस्तकालयको संयुक्त तत्वावधानमा जयन्ती पालन गरिएको छ। कार्यक्रमको अध्यक्षता साहित्यकार कुमार छेत्रीले गरेका थिए भने मुख्य अतिथिका रूपमा साहित्यकार पीबी गुरुङ उपस्थित रहेका थिए। कार्यक्रममा भानुभक्तकृत रामायणको पाठ, कविता आवृत्ति आदि आदि गरिएको थियो भने उपस्थित अतिथिहरूद्वारा भानुभक्त आचार्यमाथि वार्ता पनि प्रस्तुत गरिएको थियो। यसै क्रममा साहित्यकार अर्जुन प्रधानको समीक्षात्मक कृति परख पृष्ठको पनि कार्यक्रम अन्तर्गत विमोचन गरिएको थियो। यसरी नै घुम जोरबङ्लो महाविद्यालयको नेपाली विभागले पनि महाविद्यालयमा आज 205औँ भानु जयन्ती पालन गरेको छ। कार्यक्रममा विद्यार्थीहरूद्वारा रामायण पाठ, कविता वाचन आदिसँगै सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। उपस्थित विज्ञहरूद्वारा भानु जयन्ती अनि भानुभक्त आचार्यमाथि वार्ता पनि प्रस्तुत गरिएको थियो।
पोखरेबुङ ग्राम पञ्चायत 2 को एभन ग्रोभ चियाबारी पिप्ले निवासी प्रसाद राईको घर पहिरोको सम्मुखीन हुन पुगेको छ भने पोखरेबुङ ग्राम पञ्चायत 2 को बजारदेखि समारीपानी जाने मूल सडकमा पहिरो जाँदा यातायात ठप्प भएको छ।
केही दिन अघिदेखिको मुसलधारे पानीले उनको घरमुनि ठूलो पहिरो गएको स्थानीय विमल प्रधानले बताएका छन्। राईले सम्बन्धित निकाय समक्ष प्रोटेक्सन वाल लगाइदिने माग गरेका छन् ताकि आगामी दिनमा आफ्नो घर सुरक्षित हुन सकोस्। छेउछाउमा एउटा झोडा रहेको जसले गर्दा पिप्लेवासी पहिरोको भयले त्रसित बनेको पनि उनले बताएका छन्।
यो यही लानु आँटेको छ, यही अब सर्किरहेको छ, यो यस्तो भइरहेको छ, ठुलो घरै अब यो तान्नु आँटेको छ। यो अब यसमा अब तपाईँहरूले के विचार गरिदिनुहुन्छ, अब त्यसमा चाहिँ अब तपाईँहरूले अलिकति सहायता गरिदिनुहुन्छ कि भन्ने अब आशामा छु।
यसरी नै पोखरेबुङ ग्राम पञ्चायत 2 को पोखरेबुङ बजारदेखि समरीपानी जाने मूल सडकमा पहिरो गएर सडक बन्द भएको विशाल भारतीले जानकारी गराएका छन्। समरीपानी लगायत तुङसुङ, बालासन आदि क्षेत्रको यातायातको एकमात्र विकल्प रहेको यस बाटोको शोचनीय अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले ग्रामवासीको पक्षमा सम्बन्धित विभागद्वारा सडक मर्मती तथा सडक निर्माणको पहल गरिदिने अनुरोध गरेका छन्।
कालेबुङ गोर्खा Body Building and Youth Association गत केही वर्षबाट निष्क्रिय रहे तापनि अब एसोसिएसनको रियुनियन गरिने बताउँदै आउँदो सितम्बर या अक्टोबरमा Strongest Man of the Kalimpong प्रतियोगिता सम्पन्न गरिने भएको एसोसिएसनका प्रतिनिधि रवि प्रधानले बताएका छन्।
र विशेष के हो भन्दाखेरि आज हामीले बडी बिल्डिङ जुन हाम्रो कालेबुङ गोर्खा Body Building Youth Association छ, यसलाई आज हामीले फेरि किन अगाडि ल्याउनु पर्यो भन्दाखेरि हो, कतिवटा समस्या छ हामीलाई। 2008मा हामीले जुन प्रकारले स्ट्रगल गरेर हामीले आफै आफ्नो बलबुतामा यो एउटा एसोसिएसन हामीले खडा गरेको थियौँ। कतिपय कारणवश हामीलाई धेरैवटा समस्याहरू आइपऱ्यो। त्यति बेला हामीले हाम्रो फन्ड रेज गर्नुको लागि त्यति बेला हामीले लटरी पनि गऱ्यौँ। लटरी पनि यति साह्रो सिन्सियरली गऱ्यौँ कि त्यसमा जसले first prize, second prize, third prize पाएको थियो, उनीहरूलाई हामीले सिन्सियरली त्यो प्राइज पनि दिएर पठायौँ। दुईपल्ट गऱ्यौँ, हामी एकदमै सक्सेस भयौँ। तर अहिले आएर बिचमा चाहिँ के भयो भन्दाखेरि हामीलाई अलिकति धेरैवटा समस्याको कारणले गर्दा कतिवटा अब हाम्रो बडी बिल्डर्सहरू एसोसिएसनमा जो यो पोस्टमा संलग्नहरू छन्, उहाँहरू सबै आफ्नो आफ्नो कार्यमा पनि थिए। जस्तै म आफै पनि एउटा सर्भिस गर्ने भएँ, अरू अन्य पनि सर्भिस गर्ने छन् र त्यसले गर्दाखेरि हामीले यसलाई समय दिनु पाएको थिएनौँ खास गरी हो भने चाहिँ। र अहिले अब हामीले यो जुन अवस्था देख्दैछौँ यहाँ हाम्रो स्कुले केटाकेटीको, विशेष 8, 9, 10, 11, 12, 8, 9, 10, 11, 12 पढ्ने जति पनि यो नानीहरू छ, यो नानीहरूको जुन समस्या अहिले यहाँ सृजना भइरहेछ, यो त तपाईँहरूको प्रशासनले हेर्दैन यो समस्यालाई। यिनीहरू अहिले हेर्नुहोस्, चेपचापमा बसेर सिगरेट खाने, गाँजा खाने, ड्रग्स खाने, हाबीजाबी। अहिले त ड्रग्सभन्दा बेसी त गाँजामा लत लागिसकेको छ यो केटाकेटीहरूलाई। अब यो केटाकेटीहरूलाई चाहिँ कसरी बाटोमा ल्याउने त? घरको गार्जियनहरूलाई पनि म निवेदन गर्दछु, तपाईँहरूले आफ्नो केटाकेटीमाथि अलिकति ध्यान दिनुपर्छ। ढिलो आउँदैछ कि लटपटाएर बोल्दैछ कि तपाईँहरूले हेरेर ध्यान दिनुपर्छ घरको आमा बाउले पनि। र महानुभावहरूलाई म यहाँबाट हामी गोर्खा Body Builders and Youth एसोसिएसनको तर्फबाट फेरि यो पनि भन्दछु, उनीहरूलाई हेर्नुहोस्, उनीहरूको एक्टिभिटिज हेर्नुहोस्, उनीहरूको गतिविधि कस्तो छ। र यो गतिविधिलाई तपाईँहरूले हेर्नुको साथसाथमा हामी त बाहिरबाट सहयोग गर्ने मात्र हो। र हामीले एउटा निधो गरेका छौँ, यसपालि अगस्त सकेर सेप्टेम्बरको मिडमा हुन्छ या अक्टोबरको फर्स्ट विकमा हुन्छ, हामी एउटा स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ गर्ने। यो स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ सायद थर्ड हुन्छ होला सेसन हाम्रो। र यसमा हरेक केटाकेटीहरूलाई जो 10, 12 र कलेजेसको केटाकेटीहरू छन्, उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू पनि पार्टिसिपेट गर्नुहोस्, फ्री अफ कस्ट हो, हामी पैसा लिँदैनौँ तपाईँहरूलाई। खालि तपाईँहरूले हामीलाई एउटै चिज दिनुपर्छ, डक्टरको सर्टिफिकेट चाहिँ एउटा हेल्थ सर्टिफिकेट हामीलाई बनाएर ल्याइदिनुपर्छ, त्यति मात्र हो। र हामीले जुन रिसफल गरेका छौँ, आज हामीले देख्यौँ धेरै प्रकारको यो समस्या बढिरहेछ यो युथहरूमा र युथहरूलाई कसरी टुङ्गोमा पुर्याउने। तपाईँहरू हेल्थ छ भने हेल्थ is wealth भन्ने कुरा छ। तपाईँहरू यदि स्वस्थ हुनुहुन्छ भने तपाईँले समाजलाई स्वस्थ पार्न सक्नुहुन्छ। समाज स्वस्थ भयो भने हाम्रो यहाँको जग्गा स्वस्थ हुन्छ, जग्गा स्वस्थ भयो भने हाम्रो देश स्वस्थ हुन्छ। देश स्वस्थ हुनु भनेको आज भन्दैछ नि सुपर पावर हुन्छ। प्राइम मिनिस्टरले सुपर पावर हुन्छ भनेको तपाईँ युथहरूलाई लिएर भनेको हो नि त। आज तपाईँ युथ नै आज मरण च्यासे भयो, ड्रग्स खाने भयो, गाँजा खाने भयो भने भोलिको दिनमा तपाईँहरूले के गर्नु सक्छ? तपाईँहरू बिग्रिनु भनेको देश बिग्रिनु हो। र फेरि पनि हामी अपिल गर्दछौँ कालिम्पोङ गोर्खा बडी बिल्डर्स युथ एसोसिएसनका समस्त सदस्यवर्गले आउनुहोस्, पार्टिसिपेट गर्नुहोस् र तपाईँहरूको भविष्य उज्जवल बनाउनुहोस्। धन्यवाद।
यसरी नै यस बडी बिल्डिङले युवाहरूमा थुप्रै लाभ हुनुका साथै अनुशासनमा पनि सहयोग पुग्ने भएको हुनाले सबै मिलेर एसोसिएसनलाई अघि बढाउनु पर्ने एसोसिएसनका पक्षबाट सोनम याखाले बताएका छन्।
फेरि भन्नुभयो कि याखा दाजु, फेरि तपाईँ नै आएर चाहिँ फेरि अब प्रेसिडेन्टको जग्गा लिएर चाहिँ तपाईँले बडी बिल्डिङलाई फेरि अगाडि बढाइदिनुहोस् भनेर आज यो प्रोग्राम हो। र बडी बिल्डिङ एउटा भेरी ब्युटिफुल स्पोर्ट हो। अब तपाईँहरूले हेर्नु हुँदैछ, आज जुन प्रकारले आज हाम्रो युवाहरू नराम्रो चिजमा, ड्रग्स भन्ने जस्तो चिजहरूमा धेरै मात्रामा बिग्रेर गएको छ र हामीले स्पोर्ट्सको थ्रुबाट हामीले प्रमोट गरेर, एन्करेज गरेर स्पोर्ट्सको एक्टिभिटिजहरू, body building activities, body building fitness एसोसिएसनको जुन चाहिँ प्रोग्राम हुन्छ, बडी बिल्डिङ कम्पिटिसनहरू, यस्तो चिजहरू हामीले धेरै मात्रामा हामीले राखेपछि चाहिँ हाम्रो युथहरूलाई चाहिँ एन्करेज गर्ने काम चाहिँ अटोमेटिकली भइहाल्छ। र बडी बिल्डिङमा आउने साथ चाहिँ के हुन्छ भन्दाखेरि बडी बिल्डिङले चाहिँ अब युथहरूलाई एउटा मसल बनाउनु मात्रै होइन, डिसिप्लिनमा ल्याउँछ। र डिसिप्लिनमा, बडी बिल्डिङमा खानु पनि टाइममा खानु पऱ्यो, सुत्नु पनि टाइममा सुत्नु पऱ्यो, अनेक चिजहरू खानु भएन, डाइट सबै कुरा डिसिप्लिनमा आउँछ। डाइटहरू पनि ठिकसँगले गर्नु पऱ्यो र डिसिप्लिनमा आएपछि अटोमेटिकली नराम्रो सङ्गतबाट आफै हाम्रो युथहरू टाढो भएर गइहाल्छ। अब हामीले फेरि एकपल्ट फेरि हामीले बल गरेर चाहिँ हामीले कसरी हुन्छ, के हुन्छ, कस्तो पाराले हुन्छ, कस्तो खालको इभेन्टहरू राख्दा हाम्रो युवाहरूलाई हामीले एन्करेज गर्नु सक्छौँ कि यो ड्रग्स जस्तो चिजबाट चाहिँ हामी कसरी उनीहरूलाई चाहिँ टाढो राखौँ र यो चिजहरूलाई हामीले फेरि एकपल्ट फर्काएर कस्तो पाराले फर्काएर आउँछ एउटा, तर यसमा निस्वार्थ भएर काम गर्नुपर्छ हामीले। आज हामीले एउटा नयाँ बडी हामीले फेरि बनाएको छौँ र अब हाम्रो विचार चाहिँ के छ भने चाहिँ लगातारै अब भन्नु नै पऱ्यो भने त अब मेला ग्राउन्डमा अब अहिले लिग फुटबल म्याच भइरहेको छ र त्यस पश्चात चाहिँ अब इन्डिपेन्डेन्स कप हुन्छ र इन्डिपेन्डेन्स कप 15 अगस्तको सक्ने साथ चाहिँ हामी मेला ग्राउन्डमा हामीले एउटा स्ट्रङ म्यान अफ कालिम्पोङ, जसमा चाहिँ अब तपाईँहरूले टिभीतिर हेर्नुहुन्छ होला, हाम्रो यतातिर बस्तीको युवाहरू पनि धेरै बलियो बलियो बस्तीको युवाहरू पनि छ र उनीहरूलाई पनि एन्करेज गर्नु लागि चाहिँ हामीले मेला ग्राउन्डमा चाहिँ अब रुखको यस्तो के या अथवा मुरा या त अथवा जेसिबीको टायरहरूदेखि लिएर त्यो उठाउने, त्यो कसले छिटो बोकेर चाहिँ डिस्टेन्स कभर गर्ने र हामी सबै कालिम्पोङको जति पनि युवाहरू छ, चाहे जिम गर्दै गरेको युवा होस् कि जिम नगरेको युवाहरू होस्, सबलाई हामी इन्भाइट गर्छौँ कि यसमा आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्। तपाईँहरूको पार्टिसिपेसनले जित्नु हार्नु केही छैन, तर यो चिजले चाहिँ अरू युवाहरूलाई पनि एन्करेज गर्छ र तपाईँहरू सबलाई इन्भाइट छ र जति पनि हाम्रो एल्डर्सहरू पनि छ, तपाईँहरू सबैजना आइदिनुहोस्। जब हामी डेट फिक्स गर्छौँ, यसलाई हामी पब्लिकली हामी त्यति बेला एडभर्टिजमेन्ट गर्छौँ र तपाईँहरूको कोअपरेसन चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ। Thank you. अन्य पर्सन अहिले चाहिँ फिलहाल अहिले हामीले प्रेसिडेन्टमा अब दाजुभाइहरू, मेरो दाजुभाइ जति पनि बडी बिल्डर दाजुभाइहरू छ, उहाँहरूले एउटा प्रपोजल राखेको छ र प्रेसिडेन्टको लागि प्रपोजल राखेको छ र त्यसमा अब अहिले हामी मिटिङ राख्छौँ। मिटिङ राखेपछि प्रेसिडेन्टको बादमा हाम्रो अहिले सुदर्शन भाइ हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ है, र हाम्रो यहाँ जति पनि उहिलेदेखि नै हाम्रो मेन मेन बडी बिल्डरहरू जतिजना छ, जसको then छ, उहाँहरू हामी बसेर चाहिँ हामी यसलाई सल्लाह गरेर चाहिँ के छ कसो छ तपाईँहरूलाई जानकारी दिइहाल्छौँ हामी।
दार्जिलिङ पहाड, डुवर्स, सिक्किम अनि भुटानमा मानव धर्म प्रचार प्रसारको 50औं वर्षको उपलक्ष्यमा आज सुके पोखरीमा मानव उत्थान सेवा समितिको आयोजनामा बाल तथा युवा जागरण संगोष्ठी सम्पन्न भएको छ।
दार्जिलिङ मण्डलको तत्वावधानमा सुकेपोखरी रङ्गशाला भवनमा सम्पन्न उक्त कार्यक्रममा दार्जिलिङ तहसिल प्रभारी महात्मा नीलम्बरी बाइजी, खरसाङ तहसिल प्रभारी महात्मा देवा बाइजी, बिजनबारीका कञ्चन बाइजी, मिरिक तहसिल प्रभारी देविका बाइजी, कालेबुङबाट महेश्वरी बाइजी, मङ्पुबाट चाँद बाइजी तथा सहयोगी बाइजीहरूको विशेष उपस्थिति रहेको थियो। प्राध्यापिका सुजाता रानी राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अनुभवी सन्त महात्मा माउसेस युवा प्रकोष्ठ तथा बाल प्रकोष्ठका पदाधिकारीहरू, प्रतिनिधि, सदस्यगण साथै विभिन्न शैक्षिक केन्द्रका शिक्षक, कर्मी अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत विभिन्न तहसिलबाट बाल सभाका नानीहरूले गीत र नृत्य पनि प्रस्तुत गरेका थिए भने उपस्थित अतिथिहरूले विशेष सम्बोधन गरेका थिए।
त धर्मशास्त्रले के सम्झाउँछ भन्दाखेरि बारीमाथि घृत होए बरु कि यो हुन सक्दैन, एकदमै असम्भव कार्य हो यो, कहिले पनि गर्नु सक्दैन। किनकि बारीमाथि पानीलाई मथेर पानीबाट घिउ कहिले पनि प्राप्ति गर्नु सक्दैन, अति इम्पोसिबल, असम्भव कार्य।
यसैबीच मिसन एजुकेसन अभियान सम्पन्न विद्यालय तथा माध्यमिक र उच्च माध्यमिक अनि यसै बराबरीको परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान पनि प्रदान गरिएको थियो। कार्यक्रम विषय मानव उत्थान सेवा समिति मिरिक तहसिलका सचिव प्रवीण गजमेरले थप बताएका छन्।
आजको यो यस्तो समाजमा पनि, यस्तो भयावह समाजमा पनि युवाहरू चाहिँ अघि बढ्नुपर्छ अनि अघि बढ्दाखेरि चाहिँ युवाहरूले पनि एउटा जागरणको निम्ति अध्यात्म ज्ञानको आवश्यकता पर्छ भन्ने एउटा मूल उद्देश्य लिएर नै यो आजको कार्यक्रम सम्पन्न भइरहेको छ।
होम्स लाइन ड्राइभर्स वेलफेयर एसोसिएसनद्वारा डाक्टर ग्राम्स होम्सदेखि 14 माइल फाटकसम्म सडक सरसफाई अभियान सम्पन्न गरिएको छ।
दैनिक रूपमा गाडी चलाएर जीविका उपार्जन गर्ने चालकवर्गले समाज सरोकारका कार्यहरू पनि गर्ने गर्दछन्। यसै क्रममा आज बिहानै पखदेखि पानी परिरहेको भए तापनि एसोसिएसनका 60 भन्दा अधिक चालकहरू भेला भएर होम्स स्कुल परिसरदेखि 14 माइल फाटकसम्मका सडकका दुवैपट्टि रहेको फोहोर मैला अनि झारपात फाँडफुँड गरी थुनिएका नालीहरू सफा गरिएको थियो। उक्त अभियानमा सभापति इडिन राई, सचिव विशाल आले लगायत कार्यकारी सदस्यहरू विश्वास बर्देवा, विकास भुजेल, नेवला राई, अलोप छेत्री लगायत अन्यहरूको उपस्थिति रहेको थियो। विशेष गरेर उक्त सडकबाट पर्यटकहरूको आवत जावत हुने गरेकाले कालेबुङको सही छवि जाओस् भनी उक्त सडकको सरसफाइ गरिएको बताइएको छ भने बर्सातको समय नाला थुनिएर पहिरो जाने सम्भावना भएकाले यसरी सफाई अभियान चलाइएको बताइएको छ। अभियानबारे एसोसिएसनका सचिव विशाल आलेले थप जानकारी गराएका छन्।
यो रोड चाहिँ एकदमै मुख्य भएको कारणले गर्दाखेरि पर्यटनको क्षेत्रमा र हाम्रो स्कुलको नानीहरू दिनहुँ यो स्कुल यो बाटो भएर हिँडिराखेको छ, उहाँहरूलाई असुविधा नहोस् र बाहिरबाट आइराखेको हाम्रो जति पनि पर्यटकहरू छ उहाँहरूलाई पनि सुविधाजनक होस् भन्ने हेतुले हामीले यो काम गरेको र विशेष हामी बाह्रै महिना चाहिँ यही रोड भएर हामीले आफ्नो वाहनहरूलाई चलाइराखेको छौँ र हामी आफै पनि असुविधामा नपरौँ अनि जो सरकारले हामीलाई यो राम्रो सडकहरू निर्माण गरिदिएको छ, यसको पनि धेरै लामोसँग लाइफ रहोस् भन्ने हामी चाहन्छौँ है। र यहाँका लोकल बासिन्दाहरूले पनि हामीलाई सहयोग पुऱ्याइराख्नु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। र
मुम्बईका हिरा व्यापारी लाभकिशन बी मेहराद्वारा टिम रन विथ रोशनीका धावकहरूलाई 23 जोडी जुत्ता प्रदान गरिएको छ।
रन विथ रोशनी फाउन्डेसनका संस्थापक रोशनी राईले विगत कैयन वर्षदेखि विश्वका विभिन्न स्थानहरूमा गएर म्याराथनमा सहभागिता जनाएकी छन्। यसरी नै यस वर्ष पनि टाटा मुम्बई म्याराथनको निम्ति छनौट प्रक्रिया पनि पुरा भएको छ। यसै अन्तर्गत छनौट गर्न प्रत्येक वर्ष 1 मईको दिन कालेबुङ हाफ म्याराथन अनि फन रनको पनि आयोजना गरिने गरिन्छ। यस कुरालाई प्रोत्साहन गर्न मुम्बईका हिरा व्यापारीले टिमलाई नाइक जुत्ता प्रदान गरेका छन्। यसभन्दा अघि पनि ती व्यापारीले यस्ता जुत्ताहरू धेरै प्रदान गरिसकेका थिए।
नगरकट्टा खण्डको लुक्सान नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालयमा पनि आज 205औं भानु जयन्ती पालन गरिएको थियो। यसै अवसरमा स्थानीय खण्ड विकास अधिकारी स्मृता सुब्बाको बाहुलीबाट स्कुलमा मिड डे मिलको डाइनिङ हल अनि कलभर्टको उद्घाटन पनि गरिएको थियो।
समारोहमा मुख्य अतिथिका रूपमा नगरकट्टा खण्ड विकास अधिकारी स्मृता सुब्बा, पश्चिम बङ्गाल गोर्खा विकास बोर्डका भाइस चेयरम्यान सन्दीप छेत्री, गोर्खा टास्क फोरमका नारायण विश्वकर्मा, वीरपाडा नेपाली हाई स्कुलका भूतपूर्व प्रधान अध्यापक इन्द्रबहादुर गुरुङ, साहित्यकार जनार्दन थापा आदि उपस्थित रहेका थिए। उसरी नै लुक्साङ नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालयद्वारा आयोजित समारोहमा विद्यालयले रजत जयन्ती पूर्ण गरेको अवसरमा स्कुलको स्मारिकाको पनि लोकार्पण गरिएको थियो।
आज म यहाँ लुक्सानमा आएर खुबै आनन्दित छु। यहाँको मान्छेको जो कृतज्ञता, जस्तो हाम्रो ग्रेटफुलनेस, त्यसको लागि म धेरै आभारी छु र म यही सन्देश दिन चाहन्छु कि हामीले आज भानु जयन्ती जस्तो हिसाबले हामीले मनाउन आएका छौँ, त्यसरी नै हामीले भानुभक्त आचार्यलाई नभुलौँ। हामी उहाँलाई सब समय स्मरण राखेर उहाँलाई अमर राखौँ, यही म सन्देश दिन चाहन्छु।
यसका साथै यसै अवसरमा अधिकारी सुब्बाको बाहुलीबाट स्कुलमा मिड डे मिलको नवनिर्मित डाइनिङ हलको पनि उद्घाटन गरिएको थियो। यसरी नै कल्भर्टको पनि उद्घाटन गरिएको थियो। उक्त कल्भर्ट मोठ 26 लाख रुपैयाँको लागतमा अनि डाइनिङ हल मोठ 4 लाख रुपैयाँको लागतमा निर्माण गरिएको बताइएको छ। कार्यक्रमबारे स्कुल पक्षबाट जेठा सुब्बाले थप जानकारी गराएका छन्।
बिडिओ म्याम भनौँ स्मृता सुब्बाले हामीलाई यहाँ एउटा कल्भर्ट 25-26 लाखको जुन चाहिँ दीर्घ दिनदेखि बहुत सालदेखि हाम्रो एउटा डिमान्ड थियो, असुविधा थियो, त्यो कल्भर्ट र बाटो बनाइदिनु भयो। र आज यहाँ स्कुलेहरूको मिड डे मिल खाना चाहिँ अहिले हामीलाई जुन चाहिँ अब यो डाइनिङ व्यवस्था एकदम राम्रो उहाँले बनाइदिनु भयो र उहाँलाई हाम्रो स्कुल, हाम्रो समाजबाट, हाम्रो नेपाली स्कुल र समाजबाट, हाम्रो यो जुन चाहिँ भानुभक्त प्रोग्रामका जति पनि कमिटीबाट उहाँहरूलाई हार्दिक शुभकामना।
नगरकट्टाबाट नन्द पौडेलको रिपोर्ट।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
बन्द हाइवे 10 को समस्यादेखि मानिसहरूले पाए राहत। आज 205औं भानु जयन्ती विभिन्न ठाउँहरूमा भव्य रूपमा गरियो पालन। पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभाग अनि कालेबुङ जिल्ला प्रशासनको आयोजनामा पनि टाउन हलमा भानु जयन्ती पालन। नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा सप्तश्री ज्ञानपीठमा जयन्ती पालन। पूर्ण राई स्मृति पुरस्कार कथाकार निरज थापालाई अनि भाइचन्द पुरस्कार समीक्षक जय क्याक्टसलाई प्रदान। सुकेपोखरीमा अझै पनि पहिरो जाने र सडक भत्किने क्रम जारी। Kalimpong Gorkha Body Building and Youth Association पुनः गरिने सुचारू। आगामी सितम्बर या अक्टोबरमा गरिने स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ प्रतियोगिता। अनि नगरकट्टा लुक्साङ नन्दलाल स्मृति स्कुलमा खण्ड विकास अधिकारीद्वारा डाइनिङ हल र कलभर्टको उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्य तथा सेगुको सूचना। कालेबुङ निवासी ढेन्डु भुटियाको गत केही दिन आकस्मिक निधन भएको थियो। उनको 49 दिनको कार्य तथा सेगु आगामी 14 जुलाई 2019 को दिन त्रिपाई थर्पा छोलिङ गुम्बामा सम्पन्न हुने भएको छ। यसोस्ले उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र तथा शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत कुङ्गा भुटिया पत्नी, केसाङ भुटिया, जिग्मी भुटिया, सोनाम भुटिया दाजुभाइहरू, छुङ्की भुटिया बहिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career.
Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ।
त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।